म नेपाली कंग्रेसका शेरबहादुरजी जसले यहाँ आएर पोखरामा ठाडै झुटो बोल्नुभयो, संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड विद्या भट्टराईको विजयलाई सुनिश्चित गरेर गइदिनु भयो। अरू साथीहरूले पनि भन्नुभयो रे भन्ने सुने मैले, राष्ट्रिय उद्योग धन्दा चाहिँ चौपट भए भन्नुभयो अरे नेपाली कंग्रेसका साथीहरूले। के गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो मलाई चाहिँ सुन्न पनि अप्ठ्यारो लाग्यो। हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ, कतिपय समाचार यस्ता हुन्छन् सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, पढ्न पनि नसकिने भने जस्तै। कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? के उनीहरूले नेपाली जनतालाई भेडा बाख्रा ठानेका छन्? उनीहरूले जे भनिदियो त्यही मान्ने। पहिला पहिला राजा महाराजाले त्यस्तो ठान्थे अरे, यही पोखरामा आएर राजा त्रिभुवनले होइन दुध र भात खान पाएनन् यिनीहरूले भन्थे रे। कांग्रेसका पनि राजा महाराजा जस्तो आफूले फरमान जारी गरिदिएपछि त्यही हुन्छ भने जस्तो गरेको सुन्दा पनि मलाई आश्चर्य लागेको छ। यथार्थ के हो भने नेपालमा पहिलोचोटि 70 वर्षपछि राजनीतिक स्थायित्व भएको छ। नेपाली राजनीतिमा एउटा नयाँ युगको प्रारम्भ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ समाजवादतिरको एउटा नयाँ यात्राको सुरुवात भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका कारणले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सङ्घर्ष र बलिदानका कारणले यो ऐतिहासिक तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। उहाँले भने जस्तै म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ। उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि टिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजो मर्दो कुराहरू के हुन सक्छ? म नेपाली कंग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरू एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू पनि संविधान निर्माणको हाम्रो सहयोगी सहयात्री नै हो। तपाईँहरू साह्रै तल खसेको पनि मलाई त्यति मन पनि पर्दैन। साह्रै तल खसेर साह्रै झुट बोलेको देख्दा त, किनभने 12 बुँदे समझदारी शान्ति सम्झौता गर्दा नेपाली कंग्रेसका गिरिजा प्रसाद कोइरालासँग मैले हस्ताक्षर गरेको छु। त्यही गिरिजा प्रसाद कोइरालाको पार्टी यति झुटो बोल्ने, यति बेइमानीपूर्ण कुरा गरेको देख्दा मलाई कता कता चिन्ता पनि लागेको छ। मेरो सुझाव छ, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईँहरूलाई। होइन भने तपाईँहरू जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाईँ नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली कांग्रेस भन्ने ठाउँमा पुग्न कति बेर छैन। म त्यस्तो नहोस् भन्ने चाहेको छु, त्यस्तो नहोस्, प्रतिपक्ष पनि राम्रै ठाउँमा रहोस् भन्ने चाहेका हामीले। तर यो बुद्धिले त उहाँहरू प्रतिपक्षमा नै रहने छाँट देखिएन र उहाँहरूलाई इतिहासको पात्र, इतिहासको कथा बन्न मन लागेको हो त। त्यस्तो नहोस् भनेर म साथीहरूलाई सुझाव भन्न चाहन्छु, किनकि पहिलोचोटि नेपालमा राष्ट्रियताको विषयमा सिङ्गो राष्ट्र एकजुट भएको छ। हाम्रो पार्टीले त्यसको नेतृत्व गरेको छ, सरकारले त्यसको नेतृत्व गरेको छ। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति बनाएको पहिलोचोटि सबको एकमत। मैले पनि त्यहाँ बोलेको छु, त्यहाँ त्यो बैठकमा मैले पनि बोलेको छु र मैले खुसी र गर्व व्यक्त गरेको छु। नेपालको इतिहासमा पहिलोचोटि राष्ट्रिय एकता भएको छ। राष्ट्रियताको मामिलामा, भौगोलिक अखण्डताको मामिलामा सिङ्गो राष्ट्र एक भएको छ। यही हो बेला।
कालापानीबाट सेना फिर्ता गर्ने, हाम्रो गुमेको भूभाग फिर्ता लिने बेला यही हो भनेर मैले भनेको छु। त्यो कुरा उहाँहरूले सुन्नु भएको छ भने आज दिउँसै रात पार्ने यो हुन सक्दैन। मलाई दया लागेको छ नेपाली कांग्रेस देखेर। बाबुले हिजो भन्दाखेरि मलाई त तपाईँहरूले सबैले सुन्नुभयो ल है, अब शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले नेपाल म तपाईँलाई बुझाएर जाँदैछु भनेको कुरा पनि मैले झलझली सम्झेको छु। अहिले शेरबहादुरजीले यस्तो उटपट्याङ कुरा गरेर नेपाली जनतालाई उल्लु बनाउन खोजेको देख्दा तिस लागेको छ। म नेपाली कांग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, हाम्रो प्रधानमन्त्रीलाई कहिलेकाहीँ बिदा लिन पर्छ भन्नेहरूले बिचरा 77 वर्षको बुढालाई, जो अब देवघाटतिर जान पर्ने मान्छेलाई, त्यहाँ गएर ध्यान र ज्ञान सिक्न पर्ने मान्छेलाई आफू अघि सार्ने अनि 65 वर्षको जवानलाई रेस्ट गर्ने भन्न मिल्छ त? यो कहीँ कतै त मिल्ने कुरा होइन। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू दृढताको साथ यहाँसम्म आइसक्नु भएको छ। पहिलाको भन्दा भारी अन्तरले तपाईँहरूले हाम्रो उम्मेद्वारलाई विजयी गराउनु पर्दछ। अहिले हामी जसरी एकजुट भएका छौँ र देशमा कुनै राजनीतिक अन्यल रहन दिएनौँ। अब यो पार्टी के हुन्छ के हुन्छ भन्ने पनि टुङ्गो लगायौँ हामीले, सरकार फेरि फेरिने हो कि भन्ने कुरालाई पनि टुङ्गो लगायौँ। अब सबै विकास निर्माण र समृद्धिको महान यात्रामा अगाडि बढ्ने हो।